सडक डिभिजन कार्यालयले न्यू रोडको सडक पुनर्स्थापना गर्न दिएको 2 दिनको अल्टिमेटम सकिँदै गर्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अर्को एउटा स्ट्याटस लेखेका छन्। बालेनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै न्यू रोडमा पार्किङ गर्न पाउनुपर्छ भनेर आन्दोलन थाल्नेहरूले नै अहिलेको 3 फिट फुटपाथ बढाउँदा विरोध गरिरहेको बताएका छन्। सडकमा 3 फिटभन्दा बढी ढाकेर पार्किङ गर्दा सडक सानो भएर न्यू रोडको सडकमा गाडी कुद्न साँघुरो नहुने, तर त्यही पार्किङले ओगट्ने ठाउँ खाली गराएर फुटपाथ बनाउँदा सडकमा गाडी कुद्दै साँघुरो हुने कसरी हुन्छ, उनले प्रश्न गरेका छन्। दैनिक 1 लाख र बजारको सिजनमा 5 लाख हिँड्ने सडकमा सडक विभागले बनाएको मापदण्ड हेर्न सुझाव दिँदै उनले त्यही मापदण्ड पालना गर्न फुटपाथ बढाएको जिकिर गरेका छन्। प्रतिशोध लिने भए विकास रोक्नेहरूसँग लिउँ, कागजमा वैज्ञानिक कुरा लेखेर व्यवहारमा कमिसन बढाउन खोज्नेहरूसँग लिउँ। फुटपाथ बढाउन रोकियो भने अहिले यो गइहाल्छ, पछि फेरि पार्किङबाट कमाउन पाइन्छ भन्ने सोचेर न्यू रोडलाई लथालिङ्ग र अव्यवस्थित बनाउनेहरूसँग लिउँ, उनले फेसबुकमा लेखेका छन्। डिभिजन कार्यालयको क्षेत्राधिकारभित्र रहेको न्यू रोड सडकमा फुटपाथ बढाउने हेतुले महानगरले काम थालेको थियो। त्यहाँ रहेको पार्किङ खाली गराएपछि सडक साँघुरो पार्ने र फुटपाथ फैलाउने महानगरको योजना छ। त्यहाँ रहेको पार्किङ खाली गराएपछि सडक साँघुरो पार्ने र फुटपाथ फैलाउने महानगरको योजना छ। केही दिन अघि महानगरले सडक काट्ने क्रममा डिभिजन कार्यालयले हस्तक्षेप गरेपछि दुई निकायबीच टकराव भइरहेको छ।